Okay, good evening to you all. Hello भाइ बहिनीहरू, गुड इभिनिङ।
गुड इभिनिङ दाइ।
Good evening. ल, आज चाहिँ हामी सेन्ट जेभियरको मोडल सेट क्वेसन गर्छौँ। म चाहिँ हजुरहरूको गणेश पण्डित, बायोलोजी इन्स्ट्रक्टर। ल, अब without further delay let's start है त आजको सेसन। आजको सेसन चाहिँ हाम्रो काठमाडौँ कलेजभित्र, काठमाडौँको कलेज एउटा है, सेन्ट जेभियर कलेजको हामी मोडल सेट है त, पहिले के कस्ता क्वेसनहरू आएका थिए त्यसको बारेमा आज हामी डिस्कस गर्छौँ। र यो क्वेसनमा के गर्छौँ भन्दा हाम्रो तरिका के हुन्छ भन्दा क्वेसन गर्छौँ र क्वेसन गर्दाखेरि त्यसमा भएको जति पनि थ्योरी छ त्यो पनि गर्छौँ है त। त्यसमा कति थ्योरी कभर हुन्छ त्यो क्वेसनमा त्यो पनि हामी क्वेसनसँगै गर्छौँ, ठिक छ? केही बुझिएन भने क्वेसन सोध्ने है त। ल, अनि हामी कसरी गर्छौँ भन्दाखेरि एउटा क्वेसन हुन्छ, त्यसको चारवटा अप्सन हुन्छ, थाहा छ है। त्यो चारवटा अप्सनमा हामीले एउटा क्वेसन मात्र सल्भ गर्दैनौँ भाइ बहिनीहरू, चार पाँचवटा क्वेसन सल्भ गर्छौँ है त, किनभने हरेक अप्सनदेखि एउटा क्वेसन बन्न सक्छ है, त्यो अनुसार हामी जान्छौँ। ल, अब हामी without further delay let's start. ल भाइ बहिनीहरू, अब बायोलोजीको क्वेसन गरौँ। बायोलोजीको क्वेसन भनेपछि भाइ बहिनी 28 नम्बर हेरिँदैछ सबैलाई। ल स्टार्ट गरौँ भाइ बहिनी। Most of the fish do not sink in water because they have. लु भन त भाइ बहिनीहरू, के भन्दैछ भन्दाखेरि हाम्रो माछाहरू किन डुब्दैन पानीमा भनेर सोध्दैछ। हेर त, किन होला भाइ बहिनीहरू भन। ल, किनभने त्यसमा फिन्स हुन्छ, त्यसको स्ट्रिम लाइन बडी हुन्छ, स्विम ब्ल्याडर हुन्छ अथवा अल। के होला एन्सर? एन्सर दियो भाइ बहिनीहरू। यो हाम्रो माछा छ।
सबै हुन्छ होइन र?
ल, हाम्रो माछा छ भाइ बहिनीहरू, त्यो फिस छ। फिस किन डुब्दैन है मजाले भन्दा पानीमा? हेर त, अब सबैको फ्याक्टर हुन्छ है, रोल हुन्छ। ल, एन्सर बी पनि आयो, ए पनि आयो। यसको एन्सर के हुन्छ भन्दा हरेकले केही न केही एमाउन्टमा के गर्दैछ भन्दा तैरिनका लागि मद्दत गर्दैछ। केलाई भन त? फिसलाई।
फिस।
अब किन होला भन्दा हेर त, सिम्पल छ। यहाँ हेर, यो फोटो देखिँदैछ भाइ बहिनीहरू, यो के को फोटो होला? फिसको फोटो हो। अब हेर त भाइ बहिनी, यसलाई तैरिनमा केले हेल्प गर्छ हेर। तैरिनमा हेर त, यसको बडी स्ट्रक्चर हेर भाइ बहिनी, नाउ जस्तै छ कि छैन भन त। यसलाई हामी के भन्छौँ? Stream line body structure. के भन्छौँ? Stream line body structure भन्छौँ। अर्को के छ भन्दाखेरि यसलाई हलुको, माछालाई हलुको बनाउनका लागि एउटा ब्लाडर हुन्छ, स्विम ब्लाडर। हेर, यो चाहिँ हाम्रो के हुन्छ भन्दा माछाको भित्र हुन्छ। के हुन्छ? स्विम ब्लाडर हुन्छ। यसले पनि के गर्छ? पौडी खेल्नमा हेल्प गर्छ भाइ बहिनीहरू, केही न केही। अर्को हेर भाइ बहिनीहरू, फिन्स हेर्दैछौ अथवा पखेटा जस्तो हेर्दैछौ भाइ बहिनीहरू, हेर त। हो, यसले पनि के गर्छ? स्विमिङमा हेल्प गर्छ। भनेपछि तिनैवटा फ्याक्टरले के गर्ने रहेछ? स्विमिङमा हेल्प गर्छ। भनिसकेपछि हाम्रो यसको बेस्ट एन्सर के हुने रहेछ? लु भन, ल भन, 28 नम्बरको बेस्ट एन्सर के होला?
D number.
D number है त। केही कन्फ्युजन छ यसमा? सजिलो छ है त। ल, डी नम्बर। ओके भाइ बहिनीहरू, भेरी गुड। अर्को हेर, largest part of the brain. अब भाइ बहिनीहरू, हाम्रो ह्युमन ब्रेन हुन्छ, सबैलाई थाहा छ, दिमाग, हाम्रो दिमाग ब्रेन, त्यसमा हाम्रो विभिन्न पार्ट्सहरू हुन्छ। त्यसमा लार्जेस्ट पार्ट्स के होला त? Any idea?
Cerebrum.
Cerebrum.
Cerebrum, very good है त। ठुलो मस्तिष्क, सानो मस्तिष्क भनेर पढेको छौ कि नै छौ? अब हेर, यो ब्रेनबाट हामीलाई आउने प्रोबेबल क्वेसनहरू 8-10वटा क्वेसन छ भाइ बहिनीहरू। कतिवटा भन्न त? 8-10वटा क्वेसन छ, त्यो हामी हेर्छौँ है त। ल हेर, 29 नम्बरमा हाम्रो लार्जेस्ट पार्ट भन्दैछ। अब हेर, यहाँ क्लासिफाई गरेको छ ह्युमन ब्रेनलाई। हेर त, यो हाम्रो के हो? ह्युमन ब्रेन हो। यहाँ हेर्दैछौ, यो हाम्रो के हो? Human brain. यहाँ हेर, अब यो ह्युमन ब्रेनमा भाइ बहिनी तिनवटा पार्टमा डिभाइड गरेको छ ह्युमन ब्रेनलाई। हेर त, एउटा फोर ब्रेन। फोर ब्रेन भनेको थाहा छ भाइ बहिनीहरू के हो? फोर भनेको अगाडि क्या भाइ बहिनीहरू, अगाडिको ब्रेन। भनेपछि यो ब्रेनमा हाम्रो अगाडिको पार्ट हेर त यति हो, यसलाई हामी के भन्छौँ भन त? फोर ब्रेन भन्छौँ है। अर्को हेर मिड ब्रेन। मिड भनेको बिचको, बिचमा भएको ब्रेन, यसलाई हामी के भन्छौँ? मिड ब्रेन भन्छौँ। अर्को हेर हाइन्ड ब्रेन हो। यो हाइन्ड ब्रेन भनेको पछाडि भएको ब्रेनलाई हामी के भन्छौँ भन त? हाइन्ड ब्रेन भन्छौँ। अब हेर, फोर ब्रेनमा डिफ्रेन्ट पार्ट्सहरू छन्। एउटा के छ? सेरिब्रम। अर्को छ के? हाम्रो यो थ्यालामस छ, मैले हाइलाइट गरेको मात्र चाहिन्छ ल अहिले। अर्को के छ? हाइपोथ्यालामस। हेर त, यो तिनटा cerebrum, thalamus, hypothalamus is the parts of भनेर सोधिदिन्छ क्वेसनमा। Fore brain, mid brain, hind brain अप्सनमा हुन्छ। के लेख्छौ एन्सर भन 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 भाइ।
Fore brain.
फोर ब्रेन भन्छौँ है त, फोर ब्रेन। अर्को तिमीलाई सोधिदिन्छ, cerebral aqueduct is the part of भनेर सोधिदिन्छ, के लेख्ने भन? Mid brain. अर्को हेर, पोन्स, सेरिबेलम अथवा medulla oblongata is the part of भनिदिन्छ, के लेख्ने? हाइन्ड ब्रेन लेख्ने। अर्को इम्पोर्टेन्ट कुरा भन, के भन्दै थियौ?
जुम गर्नु, जुम यो हेराउँदैन राम्रोसँग त्यो।
ल, अब हेरियो?
अलि जुम हो, ठिक छ, अब ठिक छ।
ल, ओके। ल हेर भाइ बहिनीहरू, हाइन्ड ब्रेनको अर्को नाम सोधिदिन्छ कहिलेकाहीँ, मिड ब्रेनको अर्को नाम सोधिदिन्छ है। अर्को भनेको फोर ब्रेनको अर्को नाम सोधिदिन्छ। हेर त, अर्को नाम पनि याद गर्नु पर्यो। फोर ब्रेनलाई हामी के भन्छौँ भन? प्रोजेन्सिफेलोन। के भन्छौँ भन त? प्रोजेन्सिफेलोन है। मिड ब्रेनलाई के भन्छौँ? मेजेन्सिफेलोन। के भन? मेजेन्सिफेलोन। हेर यहाँ, हेर त, दुईटा टर्म छ भाइ बहिनीहरू। यहाँ इन्सिफेलोन छ, यो इन्सिफेलोन भनेको ब्रेन हो भाइ बहिनीहरू। के हो? ब्रेन हो। अनि मिडलाई हामी मे भनिदिन्छौँ। सो मेज इन्सिफेलोन भनेको मिड ब्रेन भयो, ठिक छ है। फोर ब्रेन भनेको हाम्रो प्रो भनेको हाम्रो अगाडिको, इन्सिफेलोन भनेको ब्रेन भनेपछि अगाडि। फोर ब्रेन भनेको अर्को नाम के रहेछ भन? प्रोजेन्सिफेलोन। मिड ब्रेन भनेको मेजेन्सिफेलोन। हाइन्ड ब्रेन भनेको एनी वान, कसैले थाहा छ?
यसको साइन्टिफिक नेम हो मिड ब्रेनको मेजेन्सिफेलोन?
साइन्टिफिक नेम भन्दा पनि यो जुन छ फोर ब्रेनलाई जब इम्ब्रायो बन्दाखेरि जुन नाम राखेको थियो वैज्ञानिकले, त्यसलाई हामी प्रोजेन्सिफेलोन भन्छौँ, ठिक छ। साइन्टिफिक नेममा के हुन्छ भाइ बहिनी? दुईटा थोक हुन्छ है, जिनस स्पेसिस हुन्छ, हो कि नै? पढेको छौ कि नै?
हो।
हो। जस्तै हाम्रो होमो हुन्छ अनि सेपियन्स हुन्छ। यहाँ त्यस्तो छुटियाएको छ भन? छैन। भनेपछि साइन्टिफिक नेम भन्न मिल्दैन है त। यसको जस्ट अर्को नाम हो भने जस्तै, जस्तो घरमा बोलाउने नाम अर्कै हुन्छ, नागरिकतामा अर्कै नाम हुन्छ, त्यस्तै भन्दा हुन्छ, ठिक छ। अर्को हाइन्ड ब्रेन भाइ बहिनीहरू, हाइन्ड ब्रेन हामी रोम्बेन्सिफेलोन भन्छौँ। के भन्छौँ? रोम्बेन्सिफेलोन। ल, यति जानिराख पुग्छ। अर्को जानिराख भाइ बहिनीहरू, फङ्सन। फोर ब्रेनमा मेनली हाम्रो सबभन्दा ठुलो ब्रेनमा के हुन्छ? सेरिब्रम भन्ने हुन्छ। हेर, सेरिब्रमको काम के होला भाइ बहिनीहरू भन? सेरिब्रमले के गर्छ? सेरिब्रमले हेर न सोच्ने काम गर्छ। हेर त, मेनली हाम्रो सोच्ने, दिमाग लगाउने काम गर्छ है, रिजनिङ दिने काम गर्छ, किन यस्तो भएको होला भनेर, ठिक छ। यति कुरा सम्झ्यौ भनेपछि हाम्रो फोर ब्रेनमा भएको सेरिब्रमले के गर्छ? दिमाग लगाउने, सोच्ने काम गर्छ भाइ बहिनीहरू है। अर्को हेर, मिड ब्रेनको काममा के छ? मिड ब्रेनमा हाम्रो सेरिब्रल स्पाइन, त्यो सेरिब्रो स्पाइनल फ्लुइड, सिएसएफ सुनेको छौ? सुनेको छौ है त। यसले जस्ट के गर्छ भन्दाखेरि यो फोर ब्रेन र हाइन्ड ब्रेनलाई जोड्ने काम कसले गर्छ भन भाइ बहिनीहरू? मिड ब्रेन, बिचको ब्रेनले। सिम्पल। यहाँ फोर ब्रेन र हाइन्ड ब्रेनलाई जोड्ने काम कसले गर्छ भन?
Mid brain.
Mid ब्रेनले। सकियो भाइ बहिनीहरू। अर्को हेर हाइन्ड ब्रेन। हाइन्ड ब्रेनमा हेर त, पोन्स छ, सेरिबेलम छ, मेडुला अब्लङ्गटा छ। हेर, अर्को हेर, स्लिपिङ ह्याबिटलाई कन्ट्रोल गर्ने काम कसले छ भनेर सोध्छ, के लेख्ने? पोन्स लेख्ने। अर्को भाइ बहिनीहरू, जब हामी बसिरहेको हुन्छौँ, खेल्छौँ, किन लड्दैनौँ भन त? हाम्रो बडी कन्ट्रोलमा हुन्छ। त्यो कन्ट्रोल गर्ने काम कसले गर्छ? कन्ट्रोल the body, balance गर्ने काम सेरिबेलम। के अरे भाइ बहिनीहरू भन? सेरिबेलमले गर्छ। अर्को भाइ बहिनीहरू, vital involuntary function like heartbeat, हाम्रो हेर त रेस्पिरेसन गर्ने काम, ब्लड प्रेसरहरूलाई मेन्टेन गर्ने काम अनि हाम्रो मुटुलाई चलाउने काम कसले गर्छ भन भाइ बहिनीहरू? मेडुला अब्लङ्गटाले। भनेपछि सबैको काम बुझ्यौ? ल हेर, ब्रेनमा यति ख्याल गर। ब्रेनको कतिवटा पार्ट? तिनवटा part: fore brain, mid brain, hind brain, also known as prosencephalon, mesencephalon and rhombencephalon है। फोर ब्रेनको इम्पोर्टेन्ट पार्ट is cerebrum, जसले थिङ्किङ, रिजनिङ, मेमोरीको काम गर्छ है। अर्को हेर भाइ बहिनीहरू, मिड ब्रेनले दुईटालाई जोड्ने काम गर्छ। हाइन्ड ब्रेनले के गर्छ भन? कोअर्डिनेसन अथवा ब्यालेन्सको काम गर्छ है। सबैको एउटा एउटा काम सक्यौ? अब सक्छौ लेख्न? ल, अब हामी क्वेसनतिर अगाडि बढौँ। ल हेर त, भनेपछि largest part of the brain के रहेछ भाइ बहिनीहरू भन?
Cerebrum.
Cerebrum. Okay. What kind of fertilization takes place in frog?
External.
External. किन एक्सटर्नल भन्दाखेरि भाइ बहिनीहरू, फ्रग हाम्रो फर्टिलाइजेसन कहाँ गर्छ? वाटरमा गर्छ। एनी कन्फ्युजन छैन? भनेपछि यो वाटर भयो है त। मेल फ्रगले के गर्छ? स्पर्म छोडिदिन्छ यही वाटरमा। फिमेल फ्रगले के गरिदिन्छ भन? एगलाई छोडिदिन्छ यही वाटरमा। अनि वाटरमा गएर एग र स्पर्म मिल्छ। त्यसलाई हामी कस्तो फर्टिलाइजेसन भन्छौँ भन?
एक्सटर्नल।
एक्सटर्नल। If यो एग र वाटर हाम्रो बडीको भित्र है त, एनिमलको बडीको इनसाइडमा फर्टिलाइजेसन भयो भने त्यसलाई हामी कस्तो फर्टिलाइजेसन भन्छौँ? Internal fertilisation.
Internal.
केही कन्फ्युजन?
सर, यो असेक्सुअल फर्टिलाइजेसन त हुन्न?
छैन। असेक्सुअल हुँदैन भाइ बहिनी। सेक्सुअल भनेको के हो भाइ बहिनी भन? मेल र फिमेल दुवै के भएको छ भन त? इन्भल्भ भएको छ कि नै? भएको छ। हेर त, सेक्सुअल भनेको के हो? मेल र फिमेल के भएको छ भन? इन्भल्भ भएको छ कि नै? छ।
हो।
है, भनिसकेपछि सेक्सुअल भन्न मिल्यो। अनि फर्टिलाइजेसन भनेको फ्युजनको कुरा मात्रै हो। हाम्रो एग र स्पर्म है त, एग र स्पर्मको फर्टिलाइजेसनको कुरा भनेको के हो भन्दाखेरि हाम्रो यो फर्टिलाइजेसनले जनाउँछ, ठिक छ? भनिसकेपछि हाम्रो एक्सटर्नल फर्टिलाइजेसन भन्न मिल्यो।
असेक्सुअल भनेको?
ओके, सेक्सुअल असेक्सुअल भनेको जस्तो हाम्रो के छ भन्दाखेरि हाम्रो मेल र फिमेल, if male plus फिमेलले रिप्रोडक्सनमा पार्ट लिँदैछ है, दुवैले पार्ट लिँदैछ भने त्यसलाई हामी के भन्छौँ भन?
सेक्सुअल।
सेक्सुअल रिप्रोडक्सन भन्छौँ। तर भाइ बहिनीहरू, असेक्सुअल रिप्रोडक्सन कस्तो होला त? जस्तो मानौ यो कुनै अर्ग्यानिजम छ, यो प्लान्ट छ अरे भाइ बहिनीहरू, यो हाम्रो प्लान्ट छ है, प्लान्ट छ अथवा अर्ग्यानिजम छ, यो मानौ कुनै अर्ग्यानिजम हो। अब यसलाई के गर्नु छ? रिप्रोडक्सन गर्नु छ, हो कि नै? हो। अब यसले के गर्यो भन्दा अरू कुनैको मेल फिमेल चाहिँदैन, यसबाट एउटा टुसा पलायो अरे भाइ बहिनीहरू। के पलायो भन त? टुसा पलायो। अनि यो काटियो अरे, यो हाम्रो बडीदेखि काटिएर बाहिर निस्कियो, अनि यहीदेखि फेरि न्यू न्यू अर्ग्यानिजम बन्यो भाइ बहिनीहरू। यस्तै भन्छ, यसलाई हामी कस्तो खालको रिप्रोडक्सन भन्छौँ भन?
असेक्सुअल।
असेक्सुअल। क्लियर?
हो।
ल, अब असेक्सुअल रिप्रोडक्सनमा के के पर्छ भाइ बहिनीहरू? बडिङ सुनेको छौ?
यस।
हो, त्यो बडिङ भनेको असेक्सुअल रिप्रोडक्सन हो। क्लियर छ? ल, अब नेक्स्ट क्वेसन भाइ बहिनीहरू, which is the largest organ of human body? लु भन, जीके जस्तै क्वेसन हो यो। ल।
लिभर।
स्किन।
लिभर।
ए हो कि बी हो? लु भन त भाइ बहिनीहरू।
B, B, B.
Be. Okay, ल, बी पनि एन्सर आयो है। ए एन्सर हुन्छ कि नै? यसको एन्सर वास्तवमा के हुन्छ? ए हुन्छ। नझुक्किने भाइ बहिनीहरू, नझुक्किने। हेर, हाम्रो स्किन भाइ बहिनीहरू, होल बडीलाई हाम्रो कभर गर्ने काम कसले गर्छ भन?
स्किन।
स्किन हो। Skin is also organ, नबिर्सिने भाइ बहिनीहरू। स्किन is also के भन त? अर्ग्यान। Why organ भाइ बहिनीहरू? स्किनमा डिफ्रेन्ट डिफ्रेन्ट टिस्यु हुन्छ कि नै? कनेक्टिभ टिस्यु, पेरेन्काइमल टिस्यु है, तिनीहरू हुन्छ कि नै भन? इपिथेलियल टिस्यु भनेपछि विभिन्न डिफ्रेन्ट टाइप अफ टिस्यु मिलेर अर्ग्यान बन्छ, you know that. And so skin is also the organ भनिसकेपछि हाम्रो होल बडीलाई कभर गर्ने स्किन ठुलो कि भित्रको लिभर ठुलो भन?
स्किन।
स्किन। बट तिमीहरूलाई क्वेसन आउँछ लार्जेस्ट भिसेरल अर्ग्यान भनेर, के भन्ने भन? लार्जेस्ट भिसेरल। यो भिसेरलको मिनिङ थाहा छ?
होइन।
भिसेरल भनेको भित्र भाइ बहिनीहरू, के भरे भन त? भित्र, भित्रको भनेर बुझ्ने। भनिसकेपछि तिम्रो बडी भित्र, स्किन त बाहिर छ, बडी भित्र पाउने सबभन्दा ठुलो अर्ग्यान भनौँ भने के भन्छौ भन?
लिभर।
लिभर। के नछुटाउने, भिसेरल टर्म आयो भने के भन्ने भन? भित्रको सबभन्दा ठुलो अर्ग्यान कुन हो भन? लिभर। तर अर्को पनि आउँछ, अर्को टर्ममा पनि आउँछ, सेकेन्ड लार्जेस्ट अर्ग्यान भनेर आउँछ।
लिभर।
के भन त? Second largest organ. First largest organ के हो? स्किन। सेकेन्ड लार्जेस्ट अर्ग्यान के हो भन?
लिभर।
लिभर।
लिभर है। तर लार्जेस्ट भिसेरल अर्ग्यान भनौँ भने के लेख्ने?
लिभर।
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 कन्फ्युजन छैन नि अब?
होइन।
भनिसकेपछि यसबाट तिनवटा क्वेसन जसरी पनि सोध्न सक्छ भाइ बहिनी। एउटा त यही क्वेसन भयो, अर्को दुई दोस्रो नम्बरको क्वेसन, अर्को यो तेस्रो नम्बरको क्वेसन। क्लियर? अब नेक्स्ट है त, which of the part of brain is responsible for learning? भाइ बहिनी, थिङ्किङ गर्ने, सिक्ने काम कसले गर्छ होला? लु भन भन भन, 32 नम्बरको एन्सर भन। एमा सेरिबेलम छ, बीमा मेडुला अब्लङ्गटा छ। अप्सन नहेरिकन भन भाइ बहिनीहरू। पोन्स छ, सीमा, डीमा सेरिब्रम छ।
सेरिब्रम।
के हुन्छ answer?
Cerebrum.
Cerebrum.
Cerebrum, very good है त, सेरिब्रम हुन्छ। भनेपछि अप्सन छैन भने नि एन्सर भन्न सक्नु पर्यो है त नहेरिकन। मैले अघि भनिसकेको थिएँ। केही कन्फ्युजन यसमा?
होइन।
छैन। अब नेक्स्ट क्वेसन भाइ बहिनीहरू हेर त, ग्यास प्रेजेन्ट इन ब्लड।
भन, ब्लडमा कुन ग्यास प्रेजेन्ट हुन्छ?
Both A and C.
blood.
ल भन, बोथ एएनसी। कुनै कन्फ्युजन छ? हाम्रो ब्लडमा भाइ बहिनीहरू अक्सिजन र कार्बन डाइअक्साइड हुन्छ भन्ने कुरामा कसैलाई कन्फ्युजन छ?
छैन।
छैन। किन भन्दा हेर न, हाम्रो ब्लडमा कार्बन डाइअक्साइड कहाँ पुर्याउँछ? लङ्समा पुर्याउँछ। अनि हामी कार्बन डाइअक्साइड नाकदेखि फ्यालिदिन्छौँ।
हो।
जुन अक्सिजन लिन्छौँ त्यो अक्सिजन कहाँ पुर्याउँछ ब्लडले भन? डिफ्रेन्ट डिफ्रेन्ट टिस्युमा पुर्याउँछ। किन भन? अक्सिजन भनेको टिस्युलाई रेस्पिरेसनको लागि चाहिन्छ। त्यसलाई हामी कस्तो खालको रेस्पिरेसन भन्छौँ? सेलुलार रेस्पिरेसन। कस्तो भन?
सेलु
सेलुलार रेस्पिरेसन। सेलुलार भनेको सेलभित्र हुने रेस्पिरेसन, ठिक छ? भनिसकेपछि यो सेल हो, यो हाम्रो के हो?
एकचोटि फेरि भन्नु
सेल हो। कहाँको सेल हो? बडीभित्रको। यो हाम्रो ब्लड भेसल हो। यो के हो? Blood vessel. यसमा हाम्रो खुन छ भाइ बहिनीहरू, ब्लड छ। अब यो के गर्छ थाहा छ? सेलभित्र रेस्पिरेसन हुन्छ, माइटोकोन्ड्रियाले गर्छ भन्ने थाहा छ कि नै भन?
हो।
थाहा छ, माइटोकोन्ड्रिया है। अब यसले के गर्छ? रेस्पिरेसन गर्दा कार्बन डाइअक्साइड फ्यालिदिन्छ कहाँ भन त? ब्लडमा। अब यो कहाँ जान्छ भाइ बहिनीहरू? लङ्समा जान्छ। कहाँ जान्छ? लङ्समा जान्छ र कार्बन डाइअक्साइड लङ्सलाई दिन्छ। अनि लङ्सले कार्बन डाइअक्साइड कहाँ? नाक थ्रु, हाम्रो नाक नोजबाट बाहिर फ्यालिदिन्छ, हो कि नै? हो। अनि जुन हामी अक्सिजन लिन्छौँ, यो अक्सिजन फेरि लङ्सले कहाँ दिन्छ? ब्लडमा दिन्छ। यो ब्लडबाट अक्सिजन फेरि कहाँ जान्छ भन त? टिस्युमा जान्छ, ठिक छ? भनेपछि हाम्रो ब्लडमा के के क्यारी गर्छ, कुन कुन ग्यास भन? Oxygen and carbon dioxide. Clear? Okay, ल नेक्स्ट क्वेसन हेर। Which of the following hormone is produce by ovary? भाइ बहिनीहरू, ओभरीले कुन हर्मोन प्रोड्युस गर्छ?
Estrogen.
Oestrogen.
Oestrogen. Okay, हाम्रो इस्ट्रोजेन भनेको फिमेल हर्मोन।
oestrogen.
Very good. कसैलाई केही कन्फ्युजन छ भने सोध्ने भाइ बहिनीहरू। इन्सुलिन कसले प्रोड्युस गर्छ?
इन्सुलिन लिभर अथि होइन, पेन्क्रियाज हो।
प्यानक्रियाज। प्यानक्रियाज।
पेनक्रियाज भाइ बहिनीहरू, पेनक्रियाजले इन्सुलिन प्रोड्युस गर्छ। इन्सुलिनमा पेनक्रियाजमा नि कुन सेल भाइ बहिनीहरू? एउटा अल्फा सेल हुन्छ, अर्को बिटा सेल हुन्छ, अर्को हाम्रो डेल्टा सेल हुन्छ। भन कुन सेलले भन त?
खै।
बिटा सेल है। बिटा सेलले के गर्छ भन? यसरी पनि कहिलेकाहीँ सोधिदिन्छ है त राम्रो कलेजमा।
हेलो।
सरको बत्ती नै गयो।
हेलो।
एकछिन ल, सर फेरि आउनुहुन्छ। ल, एपमा कसैलाई इस्यु छ भने अहिले डिस्कस गरिहाल, म गाइड गर्छु तिमीहरूलाई। कसैलाई केही इस्युज आइराखेको छ एपमा? छैन भने सुन है, तिमीहरूलाई एक्स्ट्रा म के अहिले सर आउनुहुन्छ तबसम्म एक्स्ट्रा केही गराइदिन्छु। ल सुन है तिमीहरू, रेकर्डिङ भिडियो अहिलेसम्म जति पनि छ नि, अहिले यो ब्याचको गराएको अहिलेसम्म अपलोडेड भएको छैन, तर मैले के गरेको छु त ग्रुपमा लिङ्क पठाइदिएको छु है। सो अपलोड भनेको आज जसरी पनि म गरिहाल्छु। सो तपाईँहरूको जुन पनि अब टेक्निकल क्लास भइराखेको छ होइन, जसरी अब कम्प्युटरको हुनसक्छ, आज आइटीको क्लास थियो होइन, IT skill based classes, त्यो सबै भिडियोहरू कहाँ आउँछ त? यसको भिडियोभित्र आउँछ। सो अहिले कुनै पनि भिडियो हामीले अपलोड गरेको छैनौँ, या अपलोड नगर्ने रिजन छ कि अब चाहिँ केही अझै स्टुडेन्टहरू जोइन गर्छन् होला, त्यस पछाडि हामी यहाँ राख्छौँ, अनि त्यस भोलिसम्म आइहाल्छ, वरि नहुने। तर कहाँ आउँछ रेकर्डेड भिडियो भन्दाखेरि जहिले पनि कुनै पनि कोर्सको रेकर्डिङ भिडियो भनेको त्यसको रिलेटेड सेक्सनमा आउँछ है। सो रिलेटेड सेक्सन भन्नाले तपाईँहरूको अहिले जुन प्रिपरेसन भइराखेको छ त्यो सबै भिडियोजहरू कहाँ आउँछ त? यो फ्री प्रिमियम ब्रिज कोर्स यसमा आउँछ है।
सो स्टार्ट लर्निङमा क्लिक गर्दाखेरि यहाँ आउँछ। तर अहिलेसम्मको लेटेस्ट भिडियोहरू कुनै हामीले अपलोड गरेको छैनौँ, यो पास्ट इयरकै भिडियोजहरू छ। अब 2082-83 लाइभ भनेर यहाँ आउँछ सेक्सन है। यो सेक्सनमा अलिक केही टाइम पछाडि म यो एड गरिहाल्छु। यो क्लास रनिङ हुने टाइममै म सर आइसकिसके पछाडि म यो गर्छु अहिले एड, र फेरि पनि तपाईँहरूलाई देखाउने छु। सो वरिड नहुने कि यो कहाँ आउँछ, कसरी आउँछ। अहिलेको लागि चाहिँ तपाईँहरूको लाइभ क्लासेसहरू जोइन गराउने रिजन छ कि तपाईँहरू लाइभ क्लास लाइभ क्लास भन्दै हुनुहुन्छ, तर लाइभ क्लास नजोइन गरेर फेरि रेकर्डिङ हेर्दै हुनुहुन्छ होइन। सो त्यो मिनिङफुल भएन कि तपाईँहरूले रेकर्डिङ दिँदाखेरि होइन लाइभ क्लास हुँदैन भनेर फेरि सोध्नुहुन्छ, अनि लाइभ क्लास गराउँदाखेरि फेरि लाइभ क्लास जोइन गर्नु हुँदैन तपाईँहरू, अनि रेकर्डिङ पाउँछ कि पाउँदैन त्यो सोध्नुहुन्छ। सो त्यसरी नगर्ने होइन, रेकर्डिङ पनि हेर्ने अनि लाइभ क्लास जुन भइरहेछ लाइभ क्लास पनि हेर्ने, र त्यस पछाडि रेकर्डिङ यहाँ आइहाल्छ। रेकर्डिङको टेन्सन नलिने, जति पनि क्लासेसहरू छ त्यो सबै रेकर्डिङ भएर यहाँ आउँछ। अहिले यो क्लास सक्ने बित्तिकै म एउटा डेमो पनि दिन्छु। हामी एड गरिरहेको छौँ। यो एड गर्नको लागि चाहिँ हामी डाटाबेसबाट एड गर्ने हो जेनरली। सो म अहिले यसमा काम गरिरहेको छु है। सो यो सबै भिडियोजहरू कहाँ आउँछ त यहाँ आइहाल्छ केही टाइम पछाडि रेकर्डिङ भिडियोहरू, ठिक छ। सो वरिड हुने चाहिँ सिचुएसन त्यस्तो केही लागिराखेको छ भने पर्सनली मेसेज गर्ने। ग्रुपमा कसै कसैलाई इस्युज आइरहेको छ, ग्रुपमा भन्ने बित्तिकै सबैले लाग्छ यो कहाँ इस्यु आयो के आयो। तपाईँलाई जुन इस्यु आइरहेको छ अरूलाई मेबी आउन नसक्ला। सो त्यस्तो इस्युज आइराखेको छ भने डाइरेक्ट मलाई मेसेज गर्ने, ल मेसेज गर्ने। यो नम्बर जुन छ यो नम्बरमा मेसेज गर्ने या त यो नम्बरमा मेसेज गर्ने है। अनि त्यो रिजल्भ भइहाल्छ, इस्युज भएको हुँदैन। जेनरली तपाईँहरूलाई आइडिया हुँदैन त्यसलाई कसरी युज गर्ने भनेर। सो बिस्तारै बिस्तारै सबै कुराहरू सिकिन्छ यहाँ। सो त्यसको लागि टेन्सन नलिने है, वरिड पनि नहुने।
आज त्यो वीरगन्ज, आज वीरगन्ज मेट्रो वीरगन्जको हुन्छ।
क्लियर छ है? हुन्छ हुन्छ, ल म यहाँ ओपन गरेर राखेको छु, ठिक छ। वीरगन्ज मेट्रो देखिरहेछ, आज म गराउँछु ल, 8 देखि 9 बजी वीरगन्ज मेट्रोको पुरै एक्सप्लेन गर्छु। तिमीहरू टेन्सन नलिने अहिले है। यो पुरै सबै टपिकहरू रेडी गराएको छु, आज कभर गर्ने हामी। सचिन एकचोटि सरसँग बुझिहाल त, सर रिटर्न ब्याक आउनुहुन्छ कि के एकचोटि हेर।
ठिक छ।
सो तपाईँहरूले अझै धेरै स्टुडेन्टलाई डाउट छ कि यो एआई भनेको के, एआई पर्प्लेक्सिटी के दिइराख्नु भएको छ, क्यानभा के दिइराख्नु भएको छ होइन। त्यो चाहिँ तपाईँहरूको इन्ट्रेस्टको माथि डिपेन्ड गर्छ है। तपाईँहरू चाहिँ वरि नहुने, केही पनि बोनसमा दिइराखेको छु भने, कुनै पनि एप्लिकेसन दिइराखेको छु भने तपाईँहरू सिम्पली फर्स्ट स्टेप के गर्नुपर्छ भने भन त। अब तिमीहरू 10 क्लास भइसक्यो होइन, हामी के गर्नु त सबभन्दा पहिला भनेको हामी च्याट जिपिटी ओपन गर्ने, ठिक छ। के गर्ने त च्याट जिपिटी ओपन गर्ने। अब आफैले पनि पहिला स्टेप भनेको च्याट जिपिटी भनेको हाम्रो के हो त बेस्ट फ्रेन्ड हो, ठिक छ, बेस्ट फ्रेन्ड हो। यहाँ भनेर अब कसैले क्यानभा भनेको के हो, क्यानभा म दिइरहेको छु, क्यानभा भनेको के हो, what is Canva लेखिदिने, what is Canva. अब यसले हेर के दिन्छ मेसेज, के भन्दैछ त अनलाइन डिजाइन टुल भनेर भन्दैछ। अनलाइन डिजाइन टुल भनेको चाहिँ that let you create visuals easily भनेर भनिराखेको छ। यसमा हामीले केही बुझ्न अब अलिकति अलिकति त बुझ्यो कि अनलाइन डिजाइनिङ गर्ने टुल्स हो भनेर। अब यसलाई के गर्ने त हामी गुगलमा गएर हालिदिने, कि गुगलमा गएर हालिदिने। त्यस पछाडि क्यानभाको धेरै कुराहरू आउँछ। यो हेर्ने बित्तिकै तिमीहरूलाई कतै न कतै आइडिया केही न केही आउँछ। अब यहाँ हेऱ्यो भने इमेजमा गएर चेक गर्ने धेरै कुरा छ। अब यसलाई पनि अझै डिटेलमा जान्नको लागि भिडियोजमा गएर क्लिक गर्ने, क्यानभा के हो, अनि एक दुईवटा भिडियो हेर्ने, त्यहाँबाट थाहा पाइन्छ। सो अहिले भनेको तपाईँहरू 10 क्लास पास गरिसक्नु भएको छ। अब तपाईँहरूले धेरै कुराहरू थाहा छैन, मलाई थाहा छ, बट सबभन्दा मेन भनेको केही कुरा ग्रुपमा आइराखेको छ भने तपाईँहरूले के बुझ्नुपर्छ भने त्यसको बारेमा सरलाई डिस्टर्ब गर्नुभन्दा राम्रो, साथीलाई डिस्टर्ब गर्नुभन्दा राम्रो हाम्रो सबभन्दा बेस्ट फ्रेन्ड के हो त च्याट जिपिटी, गुगल। सो हामी के गर्छौँ, फर्स्ट स्टेप हामी के गर्छौँ कि क्यानभालाई सर्च गरिहाल्छौँ क्यानभा हो के भनेर। यो फर्स्ट स्टेपमा क्लियर भइहाल्छ होइन। सो फर्स्ट स्टेपमा क्लियर त बुझिहाल्नुहुन्छ। अब यो क्यानभा त राम्रो रहेछ भनेर अब थाहा पाइयो होइन। हामीले चाहिँ यहाँ डिजाइनिङहरू गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ, हामीले डकुमेन्टेसन बनाउन पाइन्छ। मैले प्रिभियस भिडियोमा पनि बताएको थिएँ, पिडिएफको साइज इन्क्रिज डिक्रिज गर्न पाइन्छ। अब क्युरियोसिटी के को लागि हुनु पऱ्यो त, यो प्रिमियम म कसरी पाउँछु भनेर क्युरियोसिटी हुनु पऱ्यो होइन। सो क्युरियोसिटी हुन भयो त्यो माग्नको लागि चाहिँ तिमीहरू मलाई मेसेज गर्न सक्छौ होइन। त्यो एउटा सेपरेट कुरा भयो। तर यो क्यानभा के हो, पर्प्लेक्सिटी के हो, यो क्वेसन त च्याट जिपिटीले एआईले दिने कुरा हो नि त। पर्प्लेक्सिटी के हो भनेर म सोध्नु पऱ्यो भने पर्प्लेक्सिटी के हो भनेर यहाँ सोध्छु म। What is पर्प्लेक्सिटी मैले सोधेँ होइन, यो पर्प्लेक्सिटी एआई भनेको के हो? AI driven search tool combine a chatbot with a search engine भनेर भनिराखेको छ होइन। अब यसमा चाहिँ हामीले यो त बुझ्यो कि च्याट जिपिटी जस्तै छ भनेर, सिमिलर टु च्याट जिपिटी भनिरहेको छ, ठिक छ। तर यो पर्प्लेक्सिटी भनेको च्याट जिपिटीको बाउ जस्तै हो, ठिक छ। भन्नाले यसमा जति कुराहरू गर्न सकिन्छ नि यो च्याट जिपिटीमा गर्न सकिँदैन। अनि यो पर्प्लेक्सिटी धेरै कस्टली छ। अब यसको प्रो भर्जन सबैको के हुन्छ त? प्रिमियम भर्जन हुन्छ। प्रिमियममा के हुन्छ त? कुनै कुनै पनि इमेज हामी यहाँ अपलोड गरिराखेको छौँ, केही लिमिटेसन दिएको हुन्छ फ्रीमा। तर प्रोमा के हुन्छ त? धेरै कुराहरू हुन्छ, मल्टिपल इमेजेसहरू हाल्न सक्छौँ, मल्टिपल पिडिएफहरू जेनेरेट गर्न सक्छौँ, मल्टिपल पिपिटीहरू जेनेरेट गर्न सक्छौँ, इमेजहरू जेनेरेट गर्न सक्छौँ।
ल हेलो।
प्रिमियम भनेको के हुन्छ त? एडिसनल भन कसैले के।
सर लाइन आएछ, म जोइन हुँदैछु।
ए ल, सर आइसक्नु भएको छ, म फेरि कन्टिन्यू गर्छु है। तिमीहरूलाई जसरी जसरी ग्याप भएको छ, म ग्यापमा के के कुराहरू सिकाइदिन्छु र फर्दर एआईको प्रम्प्टिङ पनि तपाईँहरूलाई सिकाउँछु। ल, अहिले सर कन्टिन्यू गर्नुहुन्छ।
को होस्ट बनाइदिनु होला।
सचिन।
एकछिन। ल सर, स्क्रिन सेयर।
ओके भाइ बहिनीहरू, सरी है त, लाइन गएछ। अब हामी स्टार्ट गरौँ। हामी कति नम्बरमा थियौँ?
35, 34।
ल 34 नम्बरमा है त।
34।
मैले 34 नम्बरमा के भन्दै थिएँ भन्दाखेरि हेर, 34 नम्बरमा इन्सुलिन भाइ बहिनीहरू, इन्सुलिन कसले सेक्रेट गर्छ भन त? पेनक्रियाज।
पेनक्रियाज।
अब पेनक्रियाजमा तिनवटा सेल हुन्छ भाइ बहिनीहरू है।
प्यान्क्रियाज।
कहिलेकाहीँ गाह्रो क्वेसन सोध्यो भने आउन सक्छ क्वेसन। त्यसमा अल्फा भन्ने सेल हुन्छ, बिटा सेल हुन्छ, डेल्टा सेल हुन्छ। त्यसमध्ये भाइ बहिनीहरू इन्सुलिन कसले सेक्रेट गर्छ भन?
बिटा।
बिटा सेलले। अल्फा सेलले थाहा छ के सेक्रेट गर्छ?
थाहा छैन।
ग्लुकागोन। के भन त? ग्लुकागोन।
ग्लुकागोन।
अनि डेल्टा सेलले के गर्छ? सोम्याटोस्ट्याटिन। सोम्याटोस्ट्याटिन। अब थाहा छ भाइ बहिनीहरू, हाम्रो इन्सुलिनले के काम गर्छ भन्दा डायबिटिजमा दिन्छ इन्सुलिन भन्ने सबलाई थाहा छ? थाहा छ। अब डायबिटिजमा हाम्रो ग्लुकोज लेभल बढेको हुन्छ कि घटेको हुन्छ भन?
बढेको पनि हुन सक्छ, घटेको पनि।
बढेको हुन्छ है। चिनी रोग, नाम नै चिनी रोग भनिसकेपछि ग्लुकोज बढेको हुन्छ भनिसकेपछि त्यसलाई घटाउनु पर्यो। घटाउनका लागि के दिन्छ भन त भाइ बहिनीहरू? इन्सुलिन। भनेपछि इन्सुलिनको काम के हो भन त? डिक्रिज ग्लुकोज है त। ग्लुकोजलाई के गर्छ भन? घटाउँछ।
डिक्रिज।
हो।
घटाउ।
ग्लुकागोनले के गर्छ थाहा छ भाइ बहिनी? ग्लुकागोनको काम के हो भन्दा यसले ग्लुकोजको लेभललाई के गर्छ? बढाउँछ, इन्क्रिज ग्लुकोज है। अनि यो सोम्याटोस्ट्याटिन हेर त, बडीमा हाम्रो कस्तो राम्रो मेकानिजम छ। यो सोम्याटोस्ट्याटिनले यो इन्सुलिन र ग्लुकागोनको कामलाई के गर्छ भन? ब्यालेन्स गर्छ। हेर न, ग्लुकागोनले जब ग्लुकोज बढाउन खोज्छ, सोम्याटोस्ट्याटिनले के गर्छ? त्यति धेरै बढाउन दिँदैन। इन्सुलिनले जब घटाउने काम गर्छ, यसले फेरि त्यसलाई नि ब्यालेन्स गरिदिन्छ। त्यही भएर हाम्रो ग्लुकोजको लेभल के हुन्छ भन बडीमा? नर्मल हुन्छ है। बुझ्यौ? ओके। अब हेर भाइ बहिनी, टेस्टोस्टेरोन। टेस्टोस्टेरोन कसले सेक्रेट गर्छ भन?
टेस्टिसले।
टेस्टिसले। टेस्टिस भनेको के हो भन? मेल रिप्रोडक्सनको एउटा पार्ट हो, ठिक छ। अब थाइरोक्सिन कसले सेक्रेट गर्छ लु भन?
थाइरोक्सिन त्यो
थाइरोइड ग्ल्यान्डले।
हो, थाइरोइड।
हो। थाइरोइड ग्ल्यान्ड कहाँ हुन्छ? हाम्रो घाँटीमा हुन्छ, थाहा छ कि नै?
हो, थाहा
थाहा छ। ल, भेरी गुड। भनेपछि यहाँबाट कति धेरै क्वेसन आउँछ हेर त। भनेपछि बुझ्यौ, insulin is secreted pancreas, specially beta cell that decrease the glucose level है। अनि हाम्रो अर्को हेर त, ओभरीले के सेक्रेट गर्छ? इस्ट्रोजेन। क्लियर? ल, अर्को हेर, the most intelligent mammal is. लु भन, यो त सबैले थाहा होला। भन भन, सार्क भनेको म्यामल हो? होइन भनेपछि यो एन्सर हुँदैन। सार्क भनेको हाम्रो फिस हो है त। ल, यो भनेपछि हाम्रो एन्सर हुँदैन, म्यामल भन्दैछ। अनि मोस्ट इन्टेलिजेन्ट म्यामल कुन होला लु भन?
डल्फिन है त, डल्फिन याद गर्ने। जिके क्वेसन सानोदेखि नै यो सुन्दै आएको क्वेसन हो, यसमा अरू केही भन्नु पर्दैन। जो सबभन्दा दिमाग लाएको दिमाग हुने है म्यामल त्यो कुन हुन्छ भन? डल्फिन हुन्छ यो मध्ये है त। फेरि म्यामल भनेको त मान्छे पनि हो, मान्छे हुनुपर्ने भन्छौ, तर यो चारवटा अप्सनमा छ भन, ह्युमन छ?
होइन।
छैन है। यो चारवटा अप्सनमा के हुन्छ? डल्फिन हुन्छ। ल अर्को हेर, the source of oxygen for developing fetus is. यो फिटसको मिनिङ थाहा छ मेरो भाइ बहिनीहरूलाई?
The source of oxygen.
ल फिटस भनेको के हो भन्दाखेरि पेटभित्रको जुन हाम्रो बेबी हुन्छ नि भाइ बहिनीहरू, त्यसलाई हामी के भन्छौँ भन त? फिटस भन्छौँ है। अब जुन हाम्रो पेटभित्र जुन बेबी हुन्छ त्यसले भन।
के फिटस भने के भन्नुभयो?
हजुर, फिटस भनेको जुन हाम्रो पेटभित्र बच्चा भाइ बहिनीहरू जन्मिनुभन्दा पहिले आमाको पेटमा जुन बच्चा हुन्छ नि त्यसलाई हामी के भन्छौँ?
हो।
फिटस भन्छौँ।
फिटस।
ओके, अब यसो ख्याल गर त भाइ बहिनीहरू, हामी पेटभित्र बस्दाखेरि नाकले सास फेर्छौँ कि केही अर्कै थोक होला सास फेर्नको लागि? लु भन। हेर, हामी नाकले फेर्दैनौँ भाइ बहिनीहरू, हाम्रो नोजले फेर्दैनौँ। अब हेर, म तिमीलाई फोटो देखाउँछु। ल हेर, यो फोटो देख्दैछौ?
हो।
हो, यहाँ हेर त बच्चा कसरी बसेको छ, यहाँ हेर। यी यो हाम्रो के हो? मदरको स्टोमक है। अब हेर त यसमा हेर त, यो यसलाई हामी के भन्छौँ? प्लासेन्टा भन्छौँ। हेर त यो के हो? यति पार्टलाई के भन्छौँ?
प्लासेन्टा।
प्लासेन्टा है त। अब हाम्रो थाहा छ भाइ बहिनीहरू, जति पनि रेस्पिरेसन गर्ने काम हुन्छ है, जति पनि खाना खाने काम हुन्छ, त्यो मुखले नाकले गर्दैन भाइ बहिनीहरू पेटभित्र हुँदा। हो, यो प्लासेन्टाको थ्रुबाट यो हाम्रो हेर त यो नाइटो भन्छ, नाभि भन्छ नि भाइ बहिनीहरू।
हजुर।
हो, हाम्रो त्यो अम्बिलिकस है, नाभि नाइटो हो, यसभित्रबाट जति पनि खाना खाने सास फेर्ने कामहरू सब यही भित्रबाट गर्छ। भनेपछि यसलाई हामी अम्बिलिकल कर्ड भन्छौँ। हेर न, नाइटोलाई इङ्ग्लिसमा के भन्छ भन?
नेभल।
हो, नेभल है, नेभल अथवा अम्बिलिकस के अरे भन? ल भनिसकेपछि हाम्रो हेर त, हाम्रो हेर यसमा अब अम्बिलिकल कर्ड भनेको केसँग टाँसिएको छ? प्लासेन्टासँग। भनेपछि यो प्लासेन्टाले के गर्छ? हेल्प गर्छ भाइ बहिनीहरू, अक्सिजन यसलाई दिन्छ है। बेबीलाई पनि अक्सिजन चाहियो, सबै दिने काम कसले गर्छ भन? खानादेखि लिएर सबै काम प्लासेन्टाले गर्छ है।
प्लासेन्टा।
क्लियर?
प्लासेन्टा।
अब हेर यसको एन्सरमा जाऊँ। अब भनिसकेपछि हाम्रो कहाँ छ भन्दा the source of oxygen for developing fetus, बच्चाको लागि अक्सिजन कहाँदेखि आउँछ भन त? लङ्सदेखि आउँछ? आउँदैन है। हामी जब जन्मिन्छौँ अनि मात्रै लङ्सले काम गर्छ है।
होइन।
गिल्स भनेको त माछामा हुन्छ, फिटसमा हुँदैन है।
प्लासेन्टा।
भनिसकेपछि हाम्रो एन्सर के हुने भयो भन?
C number.
Placenta.
Placenta है त। ल प्लासेन्टा भयो है। अब हेर त भाइ बहिनीहरू, 37 नम्बरको क्वेसनमा जाऊँ। Which of the following is not a true fish? लु यो फेमस क्वेसन भाइ बहिनीहरू, यो एउटा न एउटा क्वेसन आउँछ है। प्राय जसो तिमीहरूलाई एउटा बायोलोजीमा यो क्वेसन फिक्स नै भनिराख है। मैले यहाँ एकदम इम्पोर्टेन्ट भनेर लेखिदिएँ है। ल यसको एन्सर थाहा छ भाइ बहिनीहरूलाई? ल यसको एन्सर थाहा नभए पनि म हेर के भन्दैछ भन्दा एउटा चाहिँ ट्रु फिस हुन्छ, अर्को चाहिँ फल्स फिस हुन्छ। त्यो भनेको के हो थाहा छ? ट्रु फिस हुनको लागि भाइ बहिनीहरू कुन क्लासमा पढ्नु पर्यो भन त? पिसेजमा पढ्नु पर्यो कि नै भन?
हो।
पर्यो। तर भाइ बहिनीहरू स्टार फिस सुनेको छ, यो त एकाइनोडर्माटा हो कि नै भन?
हो, इकाइनोडर्माटा।
हो, एकाइनोडर्माटा भनेको फिसको क्लास हो भाइ बहिनीहरू? होइन। तर पनि यो फिस भनेको त्यही पनि यहाँ फिस छ भनेपछि यो भनेको हाम्रो के हो?
होइन।
झुटो फुटो नाम राखिदियो, बाहिर फिस मात्रै छ, तर खासमा यो फिस हो?
होइन।
होइन। भनेपछि not a true fees भनेको छ। अरू सब ट्रु फिस हो भाइ बहिनीहरू, सबै सी हर्स, सार्क, टुना यो कुन फ्यामिलीमा पर्छ, कुन क्लासमा पर्छ भन?
पिसिसमा।
पिसेजमा। तर हाम्रो यो साँच्चैकै फिस हो, तर यो स्टार फिस साँच्चैको फिस हो?
होइन।
होइन है। भन्छ एन्सर स्टार फिस। अब भाइ बहिनीहरू यो त मैले एउटा मात्र भने, अरू पनि फल्स फिसहरू हुन्छ। भनेपछि यो ट्रु फिस होइन भने चाहिँ कुन फिस हो भन?
यो फल्स फिस।
फल्स फिस भन्न मिल्यो। भनेपछि फल्स फिसको म के दिँदैछु भन्दाखेरि म तिमीहरूलाई हेर फल्स फिसको लिस्ट दिँदैछु, यति रट्यो भने तिमीहरूलाई मस्त पुग्छ, यही एउटा मध्ये कुनै आउँछ। हेर फल्स फिस भाइ बहिनीहरू, ल हेर 8वटा फल्स फिसको मैले दिएको छ, अरू पनि हुन्छ तर तिमीहरूलाई योभन्दा बाहिर आउँदैन है।
जेली।
यो हेर, अब हेर त यो बाहेकको जति फिस छ त्यो कुन फिस हो भन? ट्रु फिस भयो?
होइन।
यो फल्स फिस हो?
हो।
हो, यो बाहेक जुनसुकै नाम देखियो भने त्यो कुन हुन्छ? ट्रु फिस हुन्छ? हुन्छ है। भनिसकेपछि यो जति false fish, jellyfish false fish है। जेलीफिस कहाँ पर्छ भाइ बहिनीहरू भन? सिलिन्ट्रेटामा हो कि नै? हो। हेर, सिल्भर फिस यो आर्थ्रोपोडामा पर्छ, क्रे फिस पनि आर्थ्रोपोडामा पर्छ है। रेजर फिस हेर मोलस्कामा, कटल फिस हेर इम्पोर्टेन्ट छ, कटल फिस भने कहाँ पर्छ भन? मोलस्का है। डेभिल फिस हेर, डेभिल फिस पनि मोलस्कामा है। स्टार फिस अहिले आयो क्वेसन कहाँदेखि आएको थियो हेर, यहाँदेखि। भनेपछि स्टार फिस के हो? ट्रु फिस कि false fish?
False.
False fish है त। अर्को हेर, ह्याग फिस भनेको कोडाटामा पर्छ। भनिसकेपछि यति तिमीहरू जानिराख, यो सबै फल्स फिस हो है। अब यो बाहेक आउँदैन है त इक्जाममा, यति नै आउँछ। भनिसकेपछि भाइ बहिनीहरू अब हामी अगाडि जाऊँ। भनिसकेपछि यहाँबाट अब जस्तो सुकै क्वेसन आउन सक्छौ। ल अब अर्को क्वेसन भाइ बहिनीहरू क्लियर छ? 37 नम्बर। हेलो, केही बोल, एम I audible?
हो।
ल अब हेर 38 number, malaria is caused by भन। मलेरिया भन्ने सुनेको छौ कि नै?
हो।
सुनेको छु।
भाइरस।
हो, कसरी हुन्छ मलेरिया भन?
होइन,
मच्छरले टोको भने हुन्छ कि नै भन?
हो।
हुन्छ।
हुन्छ।
फिमेल मस्किटो।
तर क्वेसन हो, तर अब तिमीले एन्सर के लगाइदिन्छौ भन भाइ बहिनीहरू, मेरो बाबु नानीहरू हेर, एन्सर फिमेल मस्कुटो लगाइदिन्छौ।
यहीको
यो होइन भाइ बहिनीहरू, फिमेल मस्किटोले टोक्ने बित्तिकै हुन्छ? मच्छर त हामीलाई कति टोक्छ टोक्छ, सबैलाई मलेरिया हुन्छ?
हुँदैन।
हुँदैन है त। भनिसकेपछि एउटा हेर, दुईटा टर्म जानिराख भाइ बहिनीहरू। अब तिमीलाई दुईटा टर्म जान्नुपर्छ, एउटा कि भेक्टर भन्ने जानिराख, अर्को कजेटिभ एजेन्ट जान। के अरे भन त?
भेक्टर।
कजेटिभ एजेन्ट है।
कजेटिभ
अब भाइ बहिनीहरू मलेरिया भनेको प्लाज्मोडियम सुनेको छौ? प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम मलेरी सुनेको छौ? छैन भने सुनिराख। हेर त भाइ बहिनीहरू, एउटा यो प्लाज्मोडियम यो के हो भन्दा अर्ग्यानिजम हो। के हो भन त? भाइरस ब्याक्टेरिया जस्तै एउटा के हो भन? अर्ग्यानिजम हो। हो, यो भाइभेक्स भन्ने अर्ग्यानिजम हो। प्लाज्मोडियमको चारवटा स्पेसिस हुन्छ। यो भाइभेक्स छ नि, अर्को ओभेल हुन्छ, अर्को मलेरी हुन्छ है, अर्को भनेको हाम्रो फ्याल्सिपेरम हुन्छ। नाम हो भाइ बहिनीहरू, केही होइन। जस्तो मेरो नाम गणेश, अर्कोको नाम राम, श्याम भने जस्तै यो प्लाज्मोडियमको नाम छ हेर, एउटाको भाइभेक्स, अर्को ओभेल, मलेरी र फ्याल्सिप्यारम। के अरे भन त? फ्याल्सिपारम। यो नाम याद नराखे पनि कतिवटा नाम छ भन्ने बुझ्ने भन? चारवटा।
चार।
अब थाहा छ भाइ बहिनीहरू के हुन्छ? अब के हुन्छ भन्दा यो प्लाज्मोडियम कहाँ पाउँछ थाहा छ? प्लाज्मोडियम यो मस्क्युटोको भित्र पाउँछ। कहाँ पाउँछ भन? मस्क्युटो।
मस्किटो।
मस्क्युटोको भित्र प्लाज्मोडियम हुन्छ। अब मानौ मस्क्युटोले हामीलाई टोकियो, यो हाम्रो हात हो अरे, यो हातमा मस्क्युटोले हामीलाई टोकियो। टोकिसकेपछि यसले के गर्छ थाहा छ? ब्लडमा के हालिदिन्छ थाहा छ? प्लाज्मोडियम हालिदिन्छ। के हाल्छ भन?
प्लाज्मोडियम।
प्लाज्मोडियम। अब प्लाज्मोडियम हालिसकेपछि मात्र हामीलाई के लाग्छ भन? मलेरिया। भन्छ कज्ड बाई भनौँ भने यो कजेटिभ एजेन्टलाई सोच्ने।
मलेरिया।
के सोच्ने भन? कजेटिभ एजेन्ट। कज को गर्ने रहेछ? कजेटिभ एजेन्ट भनेको के हुन्छ भन? अब प्लाज्मोडियम हुने भयो हो। अब यो प्लाज्मोडियम भनेको थाहा छ कि यो प्रोटोजुवा हो? के हो भन त?
प्रोटोजोआ।
प्रोटोजोआ।
प्रोटोजुवा हो है। जस्तो हाम्रो साल्मोनेला टाइफीहरू सुनेको होला हो है। कोरोना भनेको के हो? भाइरस हो कि नै?
भाइरस।
हो। हो, अरू जस्तै ब्याक्टेरिया पनि हुन्छ, भिब्रियोहरू ब्याक्टेरिया हुन्छ। अर्को प्रोटोजुवा भनेको हो, यही हाम्रो प्लाज्मोडियम भनेको प्रोटोजुवा भित्र पर्छ, ठिक छ। भनिसकेपछि कजेटिभ कज्ड बाई भनौँ नि प्रोटोजुवा। तर भाइ बहिनीहरू भ्याक्टर भनेर सोधो भने के भन्छौ अब भन? भ्याक्टर भनेको कजेटिभ एजेन्ट कसको भित्र छ भनेको? भ्याक्टर भनेको मस्क्युटो। के अरे भन त?
मस्किटो।
मस्क्युटो। भन्छ भ्याक्टर भनेको मस्क्युटो, कजेटिभ एजेन्ट भनेको त्यसको भित्रको के हो भन? Plasmodium. Plasmodium is protozoa, bacteria virus भन। प्लाज्मोडियम फल्स अन्डर प्रोटोजुवा, ठिक छ। भनिसकेपछि मलेरिया फिभर जुन छ नि, सुनेको होला ऊ, मलेरिया फिभर भयो भने त्यो कसले गराउने रहेछ भन त? कज्ड बाई के?
प्रोटोजोआ।
प्रोटोजुवा। तर भाइ बहिनीहरू भ्याक्टर भनेर सोध्यो भने के लेख्छौ? फिमेल एनोफिलस मस्क्युटो।
मस्किटो।
कुन अरे?
फिमेल।
फिमेल एनोफिलस मस्क्युटो, ठिक छ।
भ्याक्टर भने के हुन्छ?
भ्याक्टर भनेको भाइ बहिनीहरू बाहिरदेखि सार्ने काम। जस्तो मस्क्युटो भनेको टोकियो नि तिमीहरूलाई, टोकियो कि नै भन?
हो।
हो, त्यसलाई हामी भ्याक्टर भन्छौँ। तर केले गर्दा मलेरिया फिभर भयो भन त? मलेरिया फिभर त तिम्रो ब्लडभित्र भएको यो प्लाज्मोडियमले गर्दा भयो कि नै?
हो।
भयो।
भयो हो। त्यसलाई हामी के भन्छौँ? कजेटिभ एजेन्ट भन्छौँ। भ्याक्टर भनेको यो भयो, ठिक छ?
ओके।
ल, अब हेर त, what is the phenotypic ratio of monohybrid cross in second filial generation? Second जेनेरेसनमा हाम्रो फिनोटाइपिक रेसियो के होला भन मोनोहाइब्रिड क्रसको? भन। भन।
3 to 1.
3:1, very good. केही कन्फ्युजन छ यसमा कि बुझाइदिनुपर्छ भन त? कसैलाई केही कन्फ्युजन भने सोधिहाल्ने यो क्वेसनमा। कसरी आयो थाहा छ? ल हेर, म एकपल्ट भनिदिइहालेँ, यो मैले डिटेलमा भनिदिएको छ, रेकर्डेड लेक्चर पनि हेर ल। Phenotypic ratio of monohybrid cross जे पनि ल्याऊ भाइ बहिनी। ल मैले रेड प्लान्ट र मैले के लिएँ भन्दाखेरि येल्लो प्लान्ट लिएँ। ल हेर त, रेड प्लान्टलाई मैले आरआर लेख्न पाउँछ? अनि येल्लो प्लान्टलाई वाइवाई लेख्न पाउँछ? पाउँछ। अब हेर यो दुईटा बिचमा अब हेर त सेग्रिगेट गर यसरी वाइवाई वाइवाई। अब हेर मिलाऊ, यसरी मिलाउँदा सबै के आउँछ भन? आरवाई आयो। यो भनेको फर्स्ट जेनेरेसन हो कि नै भन त?
हो।
हो।
फर्स्ट जेनेरेसनमा कस्तो बिरुवा यो? बाहिरदेखि हेर्दा रेडै देखिन्छ कि नै भन? हाइब्रिड रेड हो कि नै?
हो, हाइब्रिड।
रेड देखियो, यो येल्लो हो, यो रेड हो भनेपछि हाइब्रिड रेड। यो त फर्स्ट जेनेरेसन भयो। तिमीलाई के भन्दैछ? सेकेन्ड जेनेरेसन हो कि नै? हो। अब फेरि दुईटा बिचमा क्रस गराउ र यो र यो लिए, फेरि मैले यो आरवाई लिए, आरवाई लिए, यसमा क्रस गराउँदा सोच त के आउँछ? यस्तो आउँछ हेर, अनि हाम्रो यस्तो आउँछ। भनेपछि यो कस्तो भयो? येल्लो भयो कि नै? अनि यो तिनटै बाहिरदेखि हेर्दा रेड आयो कि नै भन? आयो। भनिसकेपछि हाम्रो तिनवटा रेड छ, एउटा येल्लो छ, रेसियो कति भयो?
3:1।
3:1। क्लियर? ल अब हेर त नेक्स्ट क्वेसन भाइ बहिनीहरू, प्रोक्यारियोट सेल ल्याक्स, लु भन। ल यसको एन्सर भन, what is the meaning of prokaryotes? So अब दुईटा टर्म फेरि जान त मेरो बाबु नानीहरू, हेर एक नम्बरमा के जान? प्रोक्यारियोट्स जान, प्रोक्यारियोट्स है।
न्युक्लियस हुन्छ
सेकेन्डमा के जान? युक्यारियोट्स।
युक्यारियोटिक।
युक्यारियोट्स भनेपछि प्रोक्यारियोट्स भनेको प्रिमिटिभ, के भन्ने बुझ्ने भन त?
प्रिमिटिभ।
प्रिमिटिभ है त, प्रिमिटिभ अर्ग्यानिजम है, प्रिमिटिभ अर्ग्यानिजम that ल्याक्स के अरे? That ल्याक्स के भन? वेल डिफाइन्ड न्युक्लियस। के भन?
वेल।
वेल डिफाइन्ड न्युक्लियस भन्नुको मिनिङ के हो? न्युक्लियस भित्र हाम्रो के हुन्छ भन? यो न्युक्लियस भित्र एउटा न्युक्लियोलस हुन्छ हो कि नै? सुनेको होला हौ न्युक्लियोलस। अनि न्युक्लियसलाई कभर गर्ने मेम्ब्रेनलाई हामी के भन्छौँ भन त? न्युक्लियर मेम्ब्रेन, सिम्पल हो। जस्तो सेललाई कभर गर्ने मेम्ब्रेनलाई सेल मेम्ब्रेन भन्छौँ, त्यस्तै न्युक्लियसलाई कभर गर्ने मेम्ब्रेनलाई हामी न्युक्लियर मेम्ब्रेन। भनिसकेपछि यो पुरानो टाइपको न्युक्लियस हो, जसमा थाहा छ भाइ बहिनीहरू यो प्रोक्यारियोट्स भनेको अर्ग्यानिजम जुन पुरानो न्युक्लियस, प्रिमिटिभ भनेको पुरानो भनिसकेपछि यसमा थाहा छ न्युक्लियोलस पनि हुँदैन, यो न्युक्लियर मेम्ब्रेन पनि हुँदैन। न्युक्लियस हुन्छ कि नै? हुन्छ, तर कस्तो खालको हुन्छ भन? वेल डिफाइन हुँदैन, पुरानो न्युक्लियस, डेभलप नभएको न्युक्लियस। कस्तो भन? डेभलप नभएको न्युक्लियस हुन्छ है। त्यसलाई हामी कस्तो अर्ग्यानिजम भन्छौँ भन, अथवा कस्तो सेल भन्छौँ? प्रोक्यारियोट सेल। भनिसकेपछि हाम्रो न्युक्लियर मेम्ब्रेन हुन्छ? हुँदैन। अनि हाम्रो सेल अर्ग्यानिल हुन्छ भन भाइ बहिनीहरू? सेल अर्ग्यानिल पनि माइटोकोन्ड्रियाहरू हुन्छ? हुँदैन। माइटोकोन्ड्रिया प्लास्टिडहरू जति छ नि प्रोक्यारियोट्समा हुँदैन, युक्यारियोटमा मात्र हुन्छ। भनेपछि यो पनि भएन, यो पनि हुँदैन, न्युक्लियस पनि हुँदैन। भनेपछि तिनटै नहुने भयो कि नै भन प्रोक्यारियोट्समा भन त? भयो। भनेपछि एन्सर के हुने भयो?
D number.
All है त। ल अर्को हेर भाइ बहिनीहरू, propagation by leaves occurs in. ल यसको भन त, यो प्रोपागेसन भनेको बुझ्यौ? भेजिटेटिभ प्रोपागेसन भन्न खोजेको, सुनेको छौ टर्म भेजिटेटिभ प्रोपागेसन?
हो।
हो। यो भनेको के हो भन? रिप्रोडक्सन, प्लान्टले रिप्रोडक्सन गर्ने मेथड हो कि नै?
हो।
हो। यो कसले गर्छ होला लु भन?
लोटस।
भन भन। ल, यसमा हेर, एन्सर हेर। ल, यसको एन्सर भनेको हाम्रो इक्जाम्पल जानिराख, मैले यहाँ फिगर देखाउँदैछु तिमीहरूलाई। ल हेर, भेजिटेटिभ प्रोपागेसन यो हेर्दैछौ भाइ बहिनीहरू, यो लिफलाई हेर्दैछौ?
हो।
हो। अब यो लिफदेखि हेर त, यसको मार्जिनदेखि फेरि नयाँ एउटा प्लान्ट बन्दैछ कि नै भन। भन, यस्तो हाम्रो रिप्रोडक्सनलाई के भन्छौ भन त?
भेजिटेटिभ।
Vegetative propagation. जस्तै भाइ बहिनीहरू, हाम्रो त्यो सुनेको छौ, हाम्रो के भन्छ, सुगर केन भन्ने थाहा छ?
हो।
हो। हेर, सुगर केनमा नि के हुन्छ थाहा छ? रोप्ने बेलामा यसलाई भाँचेर माटो मुनि के गरिदिन्छ, राखिदिन्छ। अनि यो हरेक योदेखि हाम्रो के आउँछ? हाम्रो न्यू प्लान्ट आउँछ। हो, यस्तो हाम्रो रिप्रोडक्सनलाई के भन्छौँ भन त? प्लान्टमा आउने यस्तो रिप्रोडक्सनलाई भेजिटेटिभ प्रोपागेसन। के?
Vegetative.
Vegetative propagation. अब त्यसको इक्जाम्पल भाइ बहिनीहरू के हुन्छ? ब्रायोफाइलम, बेगोनिया है। यिनीहरू भनेको के हो भन्दाखेरि हाम्रो भेजिटेटिभ प्रोपागेसनको प्लान्ट गर्ने इक्जाम्पल हो। भनिसकेपछि यसको एन्सर यो पनि हो, यो पनि हो भनेपछि एन्सर के हुने भयो भन?
AB.
Both A and B है। अनि बिन भनेको थाहा छ? हाम्रो बिन भनेको थाहा छ के हो? बोडी है। त्यो गेडागोडी हुँदैन हो। यो गेडागोडी चाहिँ कसरी यसको रिप्रोडक्सन सम्झ, गेडागोडीको रिप्रोडक्सन कसरी हुन्छ भन्दाखेरि हाम्रो बिउ रोप्छौँ कि नै? ध्यान देऊ त, हाम्रो माटो मुनि बिउ हालिदिन्छौँ कि नै भन, सिड?
हाल्छौँ।
हो, यो सिडको जर्मिनेसन भएर हाम्रो के बन्छ? न्यू प्लान्ट बन्छ। भनेपछि यो भेजिटेटिभ प्रोपागेसनदेखि यो हुँदैन। भनेपछि भेजिटेटिभ प्रोपागेसनदेखि बिगोनिया, ब्रायोफाइलम, सुगर केन हो, यिनीहरू यो तिनवटा याद गरिराख है त भेजिटेटिभ प्रोपागेसनबाट। तर भाइ बहिनीहरू, सुगर केन भनेको स्टिमदेखि हुन्छ कि लिफदेखि हुन्छ भेजिटेटिभ प्रोपागेसन भन? स्टिमदेखि। तर लिफदेखि हुने यो दुईटा चाहिँ ख्याल गराएर त, बेगोनिया एन्ड ब्रायोफाइलम। त्यही भएर बोथ ए एन्ड बी भयो एन्सर। क्लियर? ल, अब हेर भाइ बहिनीहरू, who coined the term ecosystem? लु भन।
एजी।
है, एजी टेन्सली। सम्झिने कसरी थाहा छ? टेन्सली, हेर न, टाँसिदियो भाइ बहिनीहरू। के गरिदियो? टाँसिदियो भनेको के हो भन? क्वाइन गरिदियो, एउटा नयाँ टर्म दियो। के नयाँ टर्म दियो भन त? इकोसिस्टम भन्ने टर्म दियो। कसले दियो भन?
एजी टान्सले।
एजी टेन्सलीले दियो है। एजी टेन्सलीले। इकोसिस्टम भनेको त थाहा छ नि भाइ बहिनीहरू? सिम्पली हाम्रो हेर त, केले केलाई खान्छ? घाँसलाई कसले खान्छ भन? भेडा बाख्राले खान्छ। बाख्राले कसले खान्छ? बाघले खान्छ है। यिनीहरू सब एउटा साइकल हुन्छ, त्यसलाई हामी के भन्छौँ भन? इकोसिस्टम है। अब त्यो टर्म कसले दियो? एजी टान्सलीले दियो। फेमस क्वेसन है त, फेमस क्वेसन हो, याद गरिराख। अब थाहा छ टिएच मोर्गनले के गर्यो? टिएच मोर्गनले के गर्यो भन्दाखेरि यो जिन छ नि भाइ बहिनीहरू, जिन सुनेको छौ? जिन कसको भित्र पाउँछ भन त भाइ बहिनीहरू?
DNA.
Chromosome.
Chromosome, very good. DNA कसको भित्र पाउँछ? क्रोमोजोम भित्र।
क्रोमोजोम।
हो, भनेपछि फर्स्टमा हाम्रो के भन्यो भन्दा जिन चाहिँ क्रोमोजोम भित्र पाउने रहेछ भनेर फर्स्ट कसले भन्यो? पहिलोपल्ट कसले भन्यो भन त? टिएच मोर्गनले। क्लियर? हेर न, हाम्रो हेर त, यो मानौ न्युक्लियस छ। न्युक्लियसभित्र के हुन्छ भन? क्रोमोजोम हुन्छ यसरी पेयरमा, हो कि नै? हो। अब यो क्रोमोजोम पेयरमा हुन्छ, क्रोमोजोमभित्र डिएनए हुन्छ, डिएनए भित्र जिन हुन्छ, ठिक छ? त्यो जिन चाहिँ हाम्रो क्रोमोजोमभित्र पाउँछ भन्ने काम टिएच मोर्गनले गर्यो। Aristotle is the father of भन, लु भन, कहिलेकाहीँ आउँछ question.
Biology.
Father of biology भन्नु भने हाम्रो के हुन्छ? Aristotle. Carolus Linnaeus is the father of भन के हो? ट्याक्सोनोमी। के अरे भन त? What is taxonomy भाइ बहिनीहरू?
Nomenclature of
naming गर्ने प्रोसेस। के अरे भन त? नाम राख्ने भाइ बहिनीहरू है। नाम राख्ने प्रोसेस भनेको के हो भन? टेक्सोनोमी हो। हो, त्यसको फादर को हो भन त? क्यारोलस लिनियस। यसले हेर न, बाइनोमियल नोमेनक्लेचर गर्न सिकायो। बाइनोमियल नोमेनक्लेचर भनेको के हो थाहा छ? दुईटा, कुनै पनि अर्ग्यानिजमको दुईटा नाम। जस्तो राना टिग्रिना सुनेको छौ?
यस।
हो, यसमा दुईटा नाम छ कि छैन भन? छ। हो, भनेपछि यसलाई नै हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छौँ। यो कसले गर्यो? क्यारोलस लिनियस। भनेपछि यसबाट कतिवटा क्वेसन मिल्न सक्छ हेर, एउटा क्वेसन, दुईटा क्वेसन, तिनवटा क्वेसन, चारवटा क्वेसन, पाँचवटा क्वेसन सक्छौ अब?
हो।
ल, ओके। अब हेर त अर्को हेर, two allelic genes are located on, लु भन भाइ बहिनीहरू। टु एलिलिक जिन्स भनेको के हो थाहा छ भाइ बहिनीहरू? उस्तै खालको जिन्सहरू है। सेम सेम जिन्स, एउटै खालको जिन्सहरू भन, सेम क्रोमोजोममा हुन्छ कि दुईटा होमोलोगस क्रोमोजोममा हुन्छ कि टु नन होमोलोगस क्रोमोजोम कि एनी टु क्रोमोजोम? लु भन। ल, यसमा म भन्दैछु, ल ध्यान दिएर सुन भाइ बहिनीहरू। न्युक्लियसभित्र हाम्रो कति पेयर अफ क्रोमोजोम हुन्छ भन? 23 पेयर्स हुन्छ। सबैलाई थाहा छ? थाहा छ है त। यसरी बसेको हुन्छ। यो एउटा पेयर भयो, एउटा पेयर सँगै बस्छ। फेरि दोस्रो पेयर यो सँगै बस्छ, थर्ड पेयर यो पनि सँगै बस्छ है। अब हामीले यो पेयरमा बस्ने क्रोमोजोमलाई के भन्छौँ थाहा छ? होमोलोगस क्रोमोजोम। के भन?
होमोलोगस।
होमोलोगस।
Homologous chromosome. अब थाहा छ भाइ बहिनीहरू, जस्तो अब यो मैले एउटा यहाँ बाहिर लेखेँ, ल यो क्रोमोजोम भयो, अर्को यो क्रोमोजोम भयो। अब थाहा छ नेचरले कस्तो राम्रो कुरा गरेको छ? जस्तो मानो यो क्रोमोजोमभित्र यहाँ एउटा जिन छ भनेपछि यस्तै खालको जिन कहाँ पाउँछ भन भाइ बहिनीहरू? त्यही ठाउँमा पाउँछ, तर अर्को होमोलोगस क्रोमोजोममा। हेर त, त्यही भएर त जोडी मिलाएर बसेको छ। हेर, किन जोडी मिलाएको? त्यही भएर। भनेपछि यस्तै खालको जिन अर्कोमा पनि पाउँछ भनिसकेपछि हाम्रो सेम खालको जिन है त के सोध्दैछ, त्यसलाई हामी एलिलिक जिन भन्छौँ। हेर त, allelic gene. So two allelic gene are located on. अब भन एन्सर के होला?
Same chromosome.
Same chromosome त यो क्रोमोजोम हो भाइ बहिनीहरू, यो क्रोमोजोम भन एउटा मात्र।
होइन।
तर यो दुईटा क्रोमोजोम भनेको होमोलोगस क्रोमोजोम हो कि नै हो है? सेम क्रोमोजोम भित्र फेरि यस्तो खालको जिन पाउँदैन। यहाँनिर यस्तो खालको जिन खोज्नु छ भने त्यही हो, त्यही पियरको अर्को क्रोमोजोममा खोज्नुपर्छ। ठिक छ? भनिसकेपछि एन्सर के होला भन?
B number.
Two homologous Chromosome.
B number. Two homologous chromosome है त। ल, अर्को हेर, which of the following organism does asexual reproduction by budding? अघि मैले भनेको थिएँ एसेक्सुअल रिप्रोडक्सन जुन हाम्रो बडिङबाट गर्छ। भन के होला answer?
All.
All, very good है त। यो यिस्टले पनि बडिङबाट गर्छ, स्पोन्जले पनि, हाइड्राले पनि। हेर त, म एउटा फिगर देखाउँदैछु। ल हेर, यहाँ हेर, हाइड्रा हेर्दैछौ?
हो।
अब हेर त, यहाँ हाइड्रादेखि हेर त, एउटा हाम्रो बड जस्तो निस्क्यो न्यु खालको है। यहाँ हेर, सुरुमा हेर, यो फिगर हेर। यो फिगरमा एउटा बड निस्कियो, हल्का ठुलो भयो, फेरि ठुलो भयो, अनि यहाँदेखि हेर त डिट्याच भयो भाइ बहिनी, डिट्याच भएर न्यू हाइड्रा बन्यो। हो, यस्तो रिप्रोडक्सनलाई कस्तो भन्छौ भन? बडिङ रिप्रोडक्सन। के भन त? बडिङ। यो बडिङ भन्ने कहाँ कहाँ हुन्छ? हाइड्रामा हुन्छ, स्पोन्जमा हुन्छ, यिस्टमा हुन्छ। ठिक छ? ल, भनिसकेपछि हाम्रो के हुन्छ?
सर, स्टारफिसहरूमा नि हुन्न र?
स्टारफिसहरूमा बडिङ भन्दा पनि त्यसमा भाइ बहिनीहरू हेर त, फ्रेगमेन्टेसनबाट हुन्छ भाइ बहिनीहरू बडिङहरू। जस्तो हेर, स्पोन्ज भयो है, हाम्रो हाई रिजेनेरेसन यो स्टारफिसमा नि हुन्छ। हेर त, स्टारफिसमा नि के हुन्छ? एउटा यसरी भाँचियो, यो टुक्राबाट के हुन्छ भन? न्यू फेरि स्टारफिस बन्छ कि नै? बन्छ। तर डिफ्रेन्ट के छ भाइ बहिनीहरू? यो दुईटामा डिफ्रेन्स के छ भन्दाखेरि हेर, यो दुईटामा बडिङ भनेको के हो? सुरुमा बड जस्तो निस्क्यो। हेर त कहाँ छ भन्दाखेरि, ल यहाँ हेर, ल हेर त, सुरुमा हाम्रो बड जस्तो निस्क्यो कि नै भन? यहाँ हेर, निस्कियो। अनि बडीमै डेभलप भयो। तर स्टार फिसमा भाइ बहिनीहरू के छ? कुनै पनि पार्ट काटियो अरे भाइ बहिनीहरू, हेर, यो पार्ट डिट्याच भयो, डिट्याच भएर निस्किहाल्यो, अनि त्यसपछि रिजेनेरेसन भएर न्यू बन्छ। तर यसमा हेर, बडिङ किन भनेको? हाम्रो बडीमै एट्याच भएर न्यू बन्दैछ। हेर, हेर त, नयाँ बन्यो अनि डिट्याच भयो, हो कि नै? हो, यस्तो प्रोसेसलाई बडिङ भन्छौँ। तर भाइ बहिनी, फ्रेगमेन्टेसन, फ्रेगमेन्ट भयो, सुरुमै एउटा पार्ट निस्कियो, त्यसबाट अनि बल्ल नयाँ बन्यो, त्यसलाई हामी के भन्छौँ? फ्रेगमेन्टेसन। डिफरेन्स थाहा भयो के रहेछ? ओके, ल त्यही भएर स्टार फिसमा बडिङ भन्न मिल्दैन। क्लियर? ल अब हेर, process by which unicellular organism takes its foods. लु भन, युनिसेलुलर अर्ग्यानिजम भित्र के के पर्छ भन त? ब्याक्टेरिया पर्छ कि नै? ब्याक्टेरियाहरूले फुड खान्छ भाइ बहिनीहरू, फुड लिन्छ कसरी भाइ बहिनीहरू? अब तिनवटा टर्म छ सुन, एउटा एक्जोसाइटोसिस, अर्को फ्यागोसाइटोसिस, अर्को पिनोसाइटोसिस। ठिक छ? अब हेर, यो भनेको सेल भयो। सेलभित्र पनि हाम्रो के के हुन्छ भन? माइटोकोन्ड्रियाहरू हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानिलहरू हुन्छ।
गल्गी बडी।
अब यसमा एक्सक्रिसन गर्नु पर्यो भने के गर्छ थाहा छ भाइ बहिनीहरू? यो सेलले के गर्छ भन्दाखेरि हाम्रो हेर, यो सेलले यस्तो गरेर आफ्नो के गर्छ भन्दा यसलाई डिट्याच गर्छ यहाँ हेर त। अनि हाम्रो थाहा छ भित्र भएको यो एक्सक्रिटरी, जस्तो हामी पनि हामी एक्सक्रिसन गर्छौँ कि नै भन त? गर्छौँ, युरिन आउटपुट गर्छौँ। त्यस्तै हाम्रो सेलभित्र पनि हाम्रो के हुन्छ, नराम्रो पदार्थहरू है त, नराम्रो कुराहरू एक्सक्रिट हुनु पर्यो। त्यो एक्सक्रिट हुँदाखेरि हेर सेलबाट बाहिर जान्छ। यसलाई हामी के भन्छौँ भन भन भन? एक्जोसाइटोसिस। एक्जो भनेको बाहिर, हेर एक्जो भनेको बाहिर, साइटोसिस भनेको सेल, सेलबाट बाहिर निस्किनु, त्यसलाई हामी के भन्छौँ?
एक्जोसाइटोसिस।
एक्जोसाइटोसिस। अब हेर पिनोसाइटोसिस भनेको के हो? पिनोसाइटोसिस भनेको पिउनु भाइ बहिनीहरू। के पिउनु भन्दाखेरि कुनै पनि हाम्रो सेलभित्र केही कुराहरू त चाहियो भाइ बहिनीहरू। हाम्रो के हुन्छ, पानी नै हाम्रो प्रोटोप्लाजम सुनेको छौ?
हो।
साइटोप्लाजम सुनेको छौ भने चाहिँ यो हाम्रो सेलभित्र आउँदा कसरी आउँछ त भाइ बहिनीहरू? कसरी आउँछ भन्दा यो सेल भयो, यो सेलभित्र हाम्रो के हुन्छ, पानी आउनु पर्यो भने यस्तो गरेर सुरुमा यस्तो गरेर गर्छ, यहाँ पानी जम्मा हुन्छ बाहिरदेखि, अनि फेरि हाम्रो पहिले जस्तै फेरि यस्तो हुन्छ है, भनेपछि यस्तो हुन्छ। यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन? पिनोसाइटोसिस। अब फ्यागोसाइटोसिस भनेको इङ्गल्फ गर्नु, खानु भाइ बहिनीहरू। के गर्नु भन त? खानु। के खानु भन? केही कुरा खानु। अब जस्तो यो ब्याक्टेरिया छ अरे मानौ, यो ब्याक्टेरिया छ, ब्याक्टेरियाले के गर्नु छ? यो खानु छ, यसलाई खानु छ। भनेपछि यो ब्याक्टेरियाले के गर्छ थाहा छ? आफ्नो बडीदेखि हो यस्तो गरेर हाम्रो के गर्छ, यसरी कभर गर्छ भाइ बहिनीहरू। यसलाई सुरुमा यसरी कभर गर्छ, फेरि अनि सेकेन्डमा के गर्छ? सेकेन्डमा यसरी ट्र्याप गर्छ, यसरी हेर, यसरी ट्र्याप गर्छ यो खानेकुरालाई। अनि ट्र्याप गरेर के गर्छ? भित्र भित्र लग्छ। यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन? फ्यागोसाइटोसिस। भन्छ हेर, भन्छ युनिसेलर अर्ग्यानिजमले जुन हाम्रो खाना खान्छ त्यो कसरी खान्छ भाइ बहिनीहरू भन त? फ्यागोसाइटोसिसको थ्रुबाट। ठिक छ। अब तिमीहरूलाई अर्को क्वेसन आउँछ, Organism intake water inside the cell भनेर, वाटर इन्टेक है इनसाइड the sale, त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ भनेर सोधिन्छ। के हुन्छ भन?
पिनोसाइटोसिस।
पिनोसाइटोसिस। पिनो भनेको पिउनु सम्झिने, के सम्झिने भन त? पिउनु। तिमीहरू पानी पिउँछौ कि खानाले पिउँछौ भन त? पानीलाई हो, त्यही भएर पिनोसाइटोसिस।
पानीलाई।
एक्जो भनेको हेर त बाहिर हो कि नै भन? एक्जिट, तिमीहरू एक्जिट हो भनेर भन्नु भनेको बाहिर हो, त्यस्तै एक्जोको मिनिङ बाहिर, साइटोसिस भनेको सेल बाहिर। भनेपछि कुनै पनि कुरा सेल बाहिर जानु छ भने कसरी जान्छ भन? एक्जोसाइटोसिसबाट। ठिक छ। ल भनिसकेपछि फ्यागोसाइटोसिस भनेको खाने प्रोसेस। क्लियर छ यहाँसम्म? हेलो नानु बाबुहरू, क्लियर छ?
Yes sir.
केही कन्फ्युजन आज क्लासमा?
छैन।
छैन। ओके ल, यो चाहिँ हाम्रो यस्तै खालको बायोलोजीको क्वेसनहरू आउँछ है त। आज क्वेसन गर्दाखेरि हरेक अप्सनलाई ध्यान दिएर हेर्ने, हरेक अप्सनबाट के हुन्छ, नयाँ क्वेसन बन्छ। ठिक छ। ल अब आज चाहिँ अर्को सेट भ्याइएन, अब नेक्स्ट सेट पनि छ हाम्रो, यो नेक्स्ट सेट चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। ठिक छ।
हुन्छ।
ल भनेपछि टाइम भयो, बिचमा डिस्टर्ब पनि भयो 8-10 मिनट है त। ल अब आजलाई यति नै गरौँ भाइ बहिनीहरू। Have a good night everyone. Okay, thank.